कस्तो भइरहेछ तपाईँलाई, कस्तो फिल आयो अहिले?
एकदम मलाई राम्रै आइरहेको छ। हाम्रो जो सरहरूले डान्स गर्नुभयो।
हजुर।
हजुर, म नाच्ने कसो छैन हौ, कसो पानी हो।
गाइस, यो हाम्रो श्रीमतीले बनाएको रोटो। अनि यता यो हाम्रो आन्टीले बनाएको यसलाई।
Hello guys, welcome back to my new vlog. Finally आज म निस्किसकेँ रुमदेखि बाहिर। आज चाहिँ तिज छ क्या, आज यहाँ तिज विशेष कार्यक्रम हुँदैछ। नेपालदेखि कलाकारहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो कमल विसी मालदाई, अञ्जली अधिकारी लगायत थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ। आज जानेवाला छौँ हामी तिजमा नाच हेर्न र साथै कलाकारहरूलाई पनि हेर्न। हजुरहरूलाई पनि देखाउने छु आजको तिज विशेष कार्यक्रमहरू कस्तो कस्तो हुन्छ। हजुरहरूले पनि हेरिदिनु होला र साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शिव शर्मा अफिसियल छ, गएर ट्याम्म सब्सक्राइब गरिदिनु होला। अनि साथै अल आइकनको यो वाला बिल्डिङ चाहिँ लास्टै खतरा छ, राजकोटको हो यो, बिग बजारको हो यो। यो कुन सा महल हो यो चाहिँ थाहा भएन। हाम्रो फेरि लगाइसक्यो झारो बराल्न। आज चाहिँ बिहानको ड्युटी हाम्रो भान्जाको परिरह, नत्र अघि पछि अरूको पर्थ्यो। आज बिहान उनको चाहिँ छुट्टी रहेछ क्या, रेगुलर बिजाको बेस उहाँले हान्नु भएको, बेस उहाँले हान्नु।
अब चाहिँ म केही छिनको लागि होटलको सबैजनालाई छोडेर रुमतिर लागेँ।
आजै तिज पर्यो, आजै पानी परिदियो। पानी परेर पुरै प्लान बिगारिदिइसक्यो मेरो त। कस्तो मस्तले मौसममा जाने, आज तिज विशेष कार्यक्रममा जाने, यसो त्यहाँ कलाकारहरू पनि आउँथे नेपालदेखि हेर्ने भनेको बिग्रिसक्यो प्लान सलान, पानी पर्यो। अब त मजाले रुममै सुतिन्छ होला। प्लान बिग्रियो गाइज, अब के गर्ने, यस्तै भयो, प्लान बिग्रिसक्यो हाम्रो। बादल पनि यस्तो लाग्दिरह। अनि
म होटलदेखि रुममा पुग्नै के पाएको थिएँ, हाम्रो रुमदेखि पल्लो रुमको दिदीहरूले चाहिँ यसरी मेहन्दी लगाइरहनु भएको थियो। मैले सोधेँ, दिदीहरू मेहन्दी लगाउनु भयो, आज नाचा चाहिँ पुरै पानीले बिगारिदिइसक्यो, कसरी जानुहुन्छ त भनेको, अब बिगारिदिइसक्यो भन्नु। आज तिज भएको हुनाले दिदीहरूको चाहिँ व्रत थियो। दिदीहरू आज पूजा गर्दै लाग्नुभयो। अहिले चाहिँ हामी चाहिँ हेरेर बसिरहेछौँ। दिदीहरू पूजा गर्न लाग्नुभयो, हामी चाहिँ खिरहरू कतिखेर दिनुहुन्छ भनेर त्यही कुरेर बसिरहेको थियौँ। यता भान्जा पनि बसिरहनु भएको, दुईवटा भान्जा।
आजको कार्यक्रममा चाहिँ यतिको खाना चाहिँ बन्यो।
गाइस, यो हाम्रो श्रीमतीले बनाएको रोटो। अनि यता यो हाम्रो आन्टीले बनाएको यसलाई के भन्छ, बाबर हो कि
बाबर।
हामी फेरि दिदीहरूको पूजा सकिन बित्तिकै ढिलै नगरी टिकासिका लगाएर हामीहरू खानातिर लागिसक्यौँ। हाम्रो खानामा चाहिँ आज दही, खिर, त्यसपछि सेलरोटी थियो, पुरी थियो, सब्जी थियो। खानामा चाहिँ विशेष यही थियो आजको। यता चाहिँ भगवान् शिव यानि कि मेरो मित्र हुनुहुन्थ्यो। मेरो नाम पनि शिव हो नि, त्यसैले मित्र भनेको। फेरि रुमदेखि होटल आएको भिना चाहिँ यसरी कुलर साफ गर्दै हुनुहुन्थ्यो। यता भिनाहरू भने मस्तले मोबाइल हेरेर बसिदिनु भएको थियो। मोबाइलमा मस्तले ध्यान गरिरहनु भएको उहाँहरूले। उहाँहरू फेरि होटलमै मस्तले उफ्री उफ्री नाचिदिनु भयो। उफ्री उफ्री मस्तले होटलमै।
हामी परदेशीहरूलाई यस्तै हो के। फाइनल्ली आजको तिज विशेष कार्यक्रम हेर्न लगाएर के भयो त?
हामीले बिदाई गरेको अवस्था छ तिजलाई।
आज हाम्रो होटलमै पुरै कार्यक्रम खतरा भइदियो नि हो। यस्तै यस्तै हेर्नु मन लागेको थियो मलाई आज। जे होस् तिजको धोको चाहिँ पुरा भयो। अघि चाहिँ प्लान बिग्रिरहेको थियो पानीले, अहिले चाहिँ धोको जे होस् पुरा भइसक्यो। हाम्रो आज टोली चाहिँ खतराले नाच्थ्यो होटलमै, त्यही हो। अब म चाहिँ अब क्यामेराम्यान भए हुनाले नाच्न मिलेन। अब होटलमै चाहिँ नाचेर बस्न मिलेन, अब 2 बजिसक्यो, रुममा जानुपर्छ। हामी चाहिँ अब होटलदेखि अब होटल क्लोज गरेर रुमतिर हिँड्न लागेको। म चाहिँ अब हिँडिसकेँ, बाहर निकल गया मैं। अब जाने वाला है हम रूम में।
यता सेक्युरिटी दाइको चाहिँ फेरि हाम्रो जस्तै नाइट ड्युटी परिदिएको छ कि सधैँ हामीलाई देख्ने बित्तिकै हाई भन्नुहुन्छ। हामी राति होटलदेखि रुममा आउँदाखेरि चाहिँ हाम्रो रुमको अगाडि चाहिँ यसरी सजाइरहेका थिए। दिउँसो चाहिँ केही पनि गरेका थिएनन् भने अहिले हाम्रो रुमलाई यसरी रुमको अगाडि चाहिँ बाहिरतिर यसरी सजाइरहेका छन्। के हो यो, के?